वे, नयाँ करारको मार्ग। नयाँ करारको मार्ग के हो हैन? यो मार्गलाई चाहिँ हामीले कसरी पछ्याउने है? हामी नयाँ करारका विश्वासीहरू हौँ, किनकि नयाँ करारमा चाहिँ परमेश्वरले चाहिँ कभनेन्टलाई राख्नु भएको छ। अनि त्यो कभनेन्टभित्र है, त्यो करारभित्र चाहिँ हामी कसरी बनिने भन्ने बारेमा चाहिँ आज यहाँहरूको बिचमा म वचन बाँड्न चाहन्छु। सबैभन्दा पहिला परिचयबाट पनि राख्न चाहन्छु है, इन्ट्रोडक्सन। नयाँ करार न्यू टेस्टामेन्ट क्रिस्चियन विश्वासको केन्द्रमा रहेको परमेश्वरको अनुग्रह, प्रेम र छुटकाराको योजना हो, जुन येशू ख्रीष्टको जीवन, मृत्यु र पुनरुत्थान मार्फत प्रकट भएको छ। नयाँ करारको मार्ग भन्नाले अब विश्वास, अनुग्रह, आत्मिक जीवन र प्रेमद्वारा निर्देशित छ र यो एक आत्मिक यात्रा हो भनेर बुझिन्छ, जुन पुरानो करारको नियम र बलिदान प्रणालीको सट्टा अब येशू ख्रीष्टमा केन्द्रित छ है। पुरानो करारमा चाहिँ बलिदानको चाहिँ प्रथा थियो, बलिदान गरिनु पर्थ्यो होइन। अनि त्यो बलिदान चाहिँ प्रभु येशू ख्रीष्ट सधैँको लागि बनिनु भयो। अब त्यो बलिदानको सट्टा चाहिँ अब येशू ख्रीष्टमा केन्द्रित भएको हुँदै गर्दाखेरि अब घरिघरि त्यो बलिदान हुँदैन, अब त्यो बलिदानको कुनै माग छैन भन्ने कुरालाई चाहिँ हामीले न्यू टेस्टामेन्ट अथवा नयाँ करारमा चाहिँ हामीले त्यसलाई भेटाउँदछौँ है। अनि यहाँनिर भन्न खोजेको कुरा चाहिँ मैले यहाँ राख्न खोजेको कुरा, इन्ट्रोडक्सन राख्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि नयाँ करारको मार्ग अब विश्वास, अनुग्रह, आत्मिक जीवन र प्रेमद्वारा निर्देशित छ र यो एक आत्मिक यात्रा हो भनेर बुझिन्छ है। नयाँ करारलाई जहिले पनि तपाईँले चाहिँ के हो नयाँ करार भनेर हामीले बुझ्न चाह्यो भने नि यो चाहिँ एउटा यात्रा हो, आत्मिक यात्रा हो है। अनि यसमा चाहिँ हामीले अघि नै हेरिसक्यौँ, जसको त्यो मार्गमा चाहिँ हामीले विश्वासको आवश्यकता पर्दछ। प्रभुले गर्नुभएको त्यो महान कामको लागि चाहिँ विश्वासद्वारा हामीले त्यसलाई विश्वासद्वारा हामीले चाहिँ प्राप्त गरेका छौँ, जसलाई हामीले अनुग्रह भन्छौँ होइन। अनि यो आत्मिक जीवन र प्रेमद्वारा निर्देशित छ, किनकि प्रभुले भन्नुभयो प्रेम चाहिँ जसरी तिमी आफूलाई प्रेम गर्छौ छिमेकीलाई नै आफूलाई चाहिँ प्रेम गर भनेर चाहिँ हामीलाई उहाँले निर्देशित गर्नुभयो है। अनि जुन पुरानो करारको नियम र बलिदान प्रणालीको सट्टा अब येशू ख्रीष्टमा केन्द्रित छ भनेर चाहिँ अब हामी चाहिँ येशू ख्रीष्टमा केन्द्रित छौँ भनेदेखि डेफिनेटली चाहिँ आज हामी त्यही केन्द्रमा रहेर हामीले चाहिँ आजको वचनलाई अझै विस्तारमा हेर्दै हेर्दै गहिराइमा जानेछौँ है। हुन्छ, आउटलाइनमा चाहिँ म राख्न चाहन्छु रूपरेखामा नयाँ करार के हो, what is the New Testament, हामीले यसको बारेमा हेर्नेछौँ, नयाँ करार के हो भनेर बुझ्नेछौँ। त्यसपछि सेकेन्डमा पुरानो करार र नयाँ करारको बिचको भिन्नता, the difference between the Old Testament and New Testament है। पुरानो करार र नयाँ करारको बिचको भिन्नतालाई चाहिँ हामीले हेर्नेछौँ। अनि त्यसपछि बुँदा नम्बर 3 मा नयाँ करारको मार्गको मुख्य तत्त्वहरू, key elements of the New Testament pathway होइन। अब त्यो मुख्य मार्गको चाहिँ त्यो तत्त्वहरू के के हो भन्ने कुरालाई पनि हामीले हेर्नेछौँ। अनि 4मा बाइबल पदहरूको अध्ययन हामीले गर्नेछौँ, स्टडी अफ बाइबल भर्सेस। अनि यो जति पनि हामीले माथिको चाहिँ बुँदाहरू हामीले राख्यौँ, नयाँ करारको बारेमा, पुरानो करार र नयाँ करारको भिन्नताको बारेमा, नयाँ करारको मार्ग र मुख्य तत्त्वहरूको यी सबै कुराहरू चाहिँ के हो भनेर चाहिँ ती पदहरूबाट चाहिँ हामीले यसलाई हेर्नेछौँ। त्यसपछि 5मा हाम्रो जीवनमा नयाँ करारको मार्गको प्रभाव, the impact of the new covenant path in our lives है। हाम्रो जीवनमा चाहिँ नयाँ करारको प्रभाव कस्तो परिरहेको छ अनि त्यो मार्गको प्रभाव कस्तो छ, के त्यो हामी त्यो मार्गमा हिँडेका छौँ अथवा छैनौँ है, छौँ भने चाहिँ कसरी हिँडेका छौँ भन्ने कुरालाई चाहिँ हामी आफैले आजको वचन सुन्दै जाँदाखेरि हामीले चाहिँ थाहा पाउनेछौँ है। अनि 6मा हामीले निष्कर्षबाट चाहिँ हामीले यसलाई क्लोजिङ गर्नेछौँ, कन्क्लुजन गर्नेछौँ है। अनि यो 6वटा बुँदा चाहिँ म आज तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। र पहिलो बुँदा चाहिँ नयाँ करार के हो, what is the New Testament भनेर चाहिँ हामीले अब बुझ्नको लागि चाहिँ हामीलाई के के कुराले चाहिँ हामी चाहिँ नयाँ करारको बारेमा बुझ्न सक्छौँ भन्ने बारेमा चाहिँ म यहाँनिर अलिकति राख्न चाहन्छु। नयाँ करारमा 27वटा पुस्तकहरू मिलाएर बनेको छ, जुन येशू ख्रीष्टको जीवन, सिकाइ, प्रेरितहरूको कार्य र विश्वासको आधार प्रस्तुत गर्छ। यो करार परमेश्वर र मानव जातिहरूको बीच येशू ख्रीष्टको माध्यमबाट भएको नयाँ सम्बन्ध हो। आमेन। अनि यो सम्बन्धलाई चाहिँ हामीले वचनद्वारा चाहिँ हामीले केही प्रश्न यहाँ हुनेछौँ। मलाई विश्वास छ यहाँहरूसँग बाइबल छ भनेदेखिलाई चाहिँ म सँगसँगै अब हामी बाइबलमा पनि हेर्न जानेछौँ है। त्यसपछि बाइबल पदहरूलाई चाहिँ म यहाँनिर राख्न चाहन्छु। हिब्रू 9:15 पदमा यसो लेखिएको छ, यसै कारण उहाँ नयाँ करारका मध्यस्थ हुनुहुन्छ, यस हेतुले कि बलवट भएकाहरूले प्रतिज्ञा गरिएको अनन्त अधिकार प्राप्त गरून्, किनकि एकजनाको मृत्युको मोल भइसकेको छ, जसद्वारा पहिलो करारको समयमा भएका अपराधहरूबाट उद्धार पाइन्छ। हिब्रू 9:15 पद है। यहाँनिर चाहिँ हामीले यहाँनिर भन्न खोजेको कुरा चाहिँ यो नयाँ करार के हो भन्ने बारेमा चाहिँ हामीले हेरिरहेका छौँ। यहाँनिर चाहिँ हिब्रू 9:15 पदमा तपाईँले भर्खरै यो वचनलाई तपाईँले पाउनुभयो है। किनकि नयाँ करारको मध्यस्थ चाहिँ अब प्रभु येशू हुनुहुन्छ, अनि उहाँले चाहिँ हामीलाई प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो उत्तराधिकार प्राप्त गर्नको लागि है एकजनाको मृत्यु भइसकेको छ, अनि त्यो मृत्यु चाहिँ प्रभु येशू ख्रीष्टको हो, जसद्वारा पहिलो करारको समयमा भएका अपराधहरूबाट उद्धार पाइन्छ है। जति पनि अपराधहरू भएका छन्, पास्ट प्रेजेन्ट फ्युचर है, त्यो सबैबाट चाहिँ हामीले अब त्यो अपराधबाट चाहिँ हामीले उद्धार पाएका छौँ भनेर चाहिँ नयाँ करारको एउटा भनेको के हो भन्ने बारेमा चाहिँ हामीले यो वचनलाई पढ्दै गर्दाखेरि हामी क्लियर हुन सक्छौँ। आमेन, हालेलुया। अनि सेकेन्डमा हामीले अघि हेरेका थियौँ पुरानो करार र नयाँ करारको भिन्नता, the difference between the Old Testament and the New Testament. अब पुरानो करार र नयाँ करारको बिचमा भिन्नता के छ त भनेर तपाईँले जान्न चाहनुभयो भने चाहिँ यहाँनिर म के कुरालाई राख्न चाहन्छु। पुरानो करारको नियम भन्नाले मोशाको व्यवस्था, बलिदान र मूर्त रूप हो होइन। यी तिनवटा कुरामा चाहिँ आधारित थियो। हुन त अझ थुप्रै कुराहरू त्यहाँनिर चाहिँ हामीले बुझ्न सक्छौँ, तर पनि आज मैले यो तिनवटा कुरालाई चाहिँ हामीले विशेष गरिकन के अरे यसलाई बुझ्यौँ भनेदेखिलाई चाहिँ पुरानो करारको बारेमा चाहिँ हामी छर्लङ्ग बुझ्न सक्छौँ है। जस्तै मोशाको व्यवस्था, बलिदान अनि मूर्त रूप। अनि त्यो बलिदान गरिसकेपछि अनि त्यो मूर्त रूप जस्तो लेखिएको छ वचनमा, जस्तो भनिएको छ व्यवस्थामा, त्यो कुराहरू चाहिँ पुरा गर्नुपर्ने, त्यसलाई मूर्त रूप गर्नुपर्ने, त्यसलाई चाहिँ कम्प्लिटली गर्नुपर्ने। अब 100मा एउटा मात्रै चुक्यो भने पनि त्यो 99 तपाईँले गर्नुभयो, तर एउटा पोइन्टमा आएर चाहिँ तपाईँहरूमा चुक्यो भनेदेखि चाहिँ त्यो 99 नै त्यो के भयो, त्यो चाहिँ कम्प्लिट भएन, त्यो मूर्त रूप भएन, नहुँदाखेरि चाहिँ दोषी ठहरियो होइन। अनि त्यसपछि चाहिँ हामी के भयौँ फेरि, त्यसको ज्याला चाहिँ अब फेरि त्यो दोषको ज्याला चाहिँ कि त मृत्यु कि त कुनै एउटा पनिसमेन्टको कुराहरू थियो। अनि त्यो कुरालाई चाहिँ अब हामीले नयाँ करारमा त्यो कुरालाई हामी पाउँदैनौँ। नयाँ करारमा के छ भन्दाखेरि अनुग्रह, येशू ख्रीष्टमा विश्वास, आत्मिक बलिदान, हृदयको परिवर्तन। नयाँ करारले चाहिँ जहिले पनि हृदयको परिवर्तनको बारेमा बताउँछ है, जहिले पनि, किनकि काम भइसकेको छ। अब जुन पहिला त्यो बलिदान गर्नुपर्ने, त्यसलाई मूर्त रूप दिनुपर्ने, त्यो सबै कुरा चाहिँ अब प्रभु येशू ख्रीष्टले त्यो सबै कुरा आफूले उहाँले क्रुसमा तपाईँ र मेरो निम्ति सिकाइदिनु भएको हुँदै गर्दाखेरि चाहिँ अब हामी अनुग्रहमा रहेर, येशू ख्रीष्टमा विश्वासमा रहेर आत्मिक बलिदान, हृदयको परिवर्तन। आत्मिक बलिदान भनेको चाहिँ अब चाहिँ मेरो चाहिँ पुरानो शरीर चाहिँ बलिदान भएको छ। अब म चाहिँ मेरो आत्मिक शरीरलाई चाहिँ के गर्छु, म प्रभुमा चाहिँ अर्पण गर्छु। जिउँदो बलि भन्छ त्यसलाई, हिब्रू 12:1 र 2 पदमा तपाईँले पाउनुहुन्छ, सरी रोमी 12 होइन। अनि त्यहाँनिर चाहिँ जिउँदो बलिको कुराहरू त्यहाँ लेखिएको छ। त्यसले गर्दाखेरि आत्मिक बलिदान भनेको चाहिँ त्यो हो, जुन चाहिँ कुरा चाहिँ अब हामी आत्माद्वारा प्रभुमा समर्पित छौँ। अनि हामी आफैले जहिले पनि उहाँमा हामी समर्पण गर्ने कुराको लागि नै हामी डेली प्रार्थना गर्ने, मेडिटेसन गर्ने होइन, वचन बोल्ने, आराधना गर्ने इत्यादि हामीले गरिरहेका हुन्छौँ। अनि ती चिजहरूले चाहिँ हामीलाई त्यो वेबाट चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो हृदयको परिवर्तन हुन्छ। अनि त्यही परिवर्तन नै हामी लुक्स लाइक ख्रिस्टको जति पनि उहाँमा भएको जुन कुराहरू छन् प्रियहरू होइन, उहाँ चाहिँ एकदमै होली हुनुहुन्थ्यो, एकदमै पाथोमा काम गर्नुहुन्थ्यो, अनि त्यो 9वटा फलहरूले भरिनु भएको, त्यो सबै कुरामा चाहिँ हामी परिवर्तन हुँदै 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 हाम्रो पुरानो स्वभावहरू चाहिँ निस्केर नयाँ स्वभावहरू, ख्रीष्टको स्वभावहरू चाहिँ हामीमा हुनु नै परिवर्तन हो भन्ने बारेमा चाहिँ हामीले बुझ्न सक्दछौँ। अनि नयाँ करारले चाहिँ हामीले त्यो कुरालाई सिकाउँदछ। अनि बाइबल पदहरूमा चाहिँ म यहाँनिर राख्न चाहन्छु। यूहन्ना 1:17 पदमा लेखेको छ कि किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए है। अब यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि चाहिँ जुन व्यवस्था चाहिँ मोशाद्वारा दिइएको थियो, अब त्यही दिने जो व्यवस्था दिनुभएको थियो उहाँ अब अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आयो होइन। अनि त्यो अनुग्रह र सत्यता चाहिँ, जुन सत्यता चाहिँ उहाँ आफै हुनुहुन्थ्यो अनि उहाँ आफै आउनुभयो, अनि त्यसले गर्दाखेरि चाहिँ हामी नयाँ करारभित्र चाहिँ कति धेरै अझै हामी हाई लेभलको कुराहरूलाई चाहिँ हामीले प्राप्त गर्न सक्दछौँ होइन। अझै थुप्रै कुरा चाहिँ अझै हामीलाई चाहिँ एउटा साइन्टिफिकेसनको कुरालाई हामी प्राप्त गर्न सक्दछौँ। अनि यो कुरा चाहिँ के छ भन्दाखेरि पुरानो र नयाँ करारको भिन्नता चाहिँ यो कुराहरू हो है। अब भिन्नता भन्दै गर्दाखेरि चाहिँ मलाई नयाँ करार चाहिँदैन, सरी मलाई पुरानो करार चाहिँदैन, अब मलाई नयाँ करार मात्रै भए पुग्छ, डेफिनेटली त्यो होइन, किनकि हामीलाई सबै बाइबल चाहिन्छ होइन। अनि हामी डेफिनेटली हामीले पढ्नुपर्छ। प्रभुको वचन चाहिँ कुनै पनि रीतिले टल्नु छैन, प्रभुको वचन चाहिँ अनन्तसम्म रहिरहन्छ, त्यो प्रभुको वचन हो होइन। अनि हामीले बुझ्नुपर्ने कुरा के छ भने अक्षरले कहिले पनि मानिसले परिवर्तन गर्न सक्दैन, लेटरले चाहिँ मानिसले परिवर्तन गर्न सक्दैन। अनि परिवर्तन गर्न चाहिँ आत्मा चाहिन्छ। उहाँ स्वयं प्रभु येशू ख्रीष्ट तपाईँ मेरो जीवनमा रहेको उहाँले हामीलाई परिवर्तन गर्न सक्नुहुन्छ भन्ने कुरा, यो सत्यता अनुग्रह चाहिँ ख्रीष्टद्वारा चाहिँ हामीले आएको चाहिँ हामी यो वचनमा पाउँदछौँ। अनि सत्य चाहिँ उहाँ हुनुहुन्छ र उहाँद्वारा चाहिँ आज हामी गाइडेन्स छौँ भन्ने कुरा चाहिँ हामीले नयाँ करारमा पाउँदछौँ। आमेन, हालेलुया। ओके, अब हामी बुँदा नम्बर 3 मा जानेछौँ, नयाँ करारको मार्गको मुख्य तत्त्वहरू, key elements of the New Testament path है। यसको चाहिँ के कुरालाई चाहिँ हामीले हेर्नेछौँ। विश्वास, येशूमा पूर्ण विश्वास गर्नुहोस् है, पूर्ण विश्वास, अपूर्ण विश्वास होइन होइन, पूर्ण रूपमा चाहिँ विश्वास गर्ने। उहाँ अनुग्रह र सत्यता चाहिँ उहाँद्वारा आयो भनेपछि अब हामी चाहिँ हाम्रो विश्वास चाहिँ पूर्ण रूपमा येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। अनुग्रह, उद्धार कर्मबाट होइन, परमेश्वरको अनुग्रहबाट आउँछ। कर्मबाट भनेको चाहिँ तपाईँले मैले काम गरेर चाहिँ अब हामी धर्मी ठहरिँदैन, अब हामी चाहिँ परमेश्वरले गर्नुभएको सित्तैको वरदानलाई विश्वास गरेर चाहिँ हामी धर्मी ठहरिन्छौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ अनुग्रह पायौँ। त्यो अनुग्रहभित्र तपाईँहरूमा भएको हुँदै गर्दाखेरि हामीले त्यो कुरालाई विश्वास गर्दछौँ। आमेन। अनि अब प्रेम, परमेश्वर प्रेम हाम्रो हृदयमा छ, आफूलाई झैँ छिमेकीलाई प्रेम गर्ने होइन, उहाँले हामीलाई आज्ञा गर्नुभएको छ। जुन प्रेम परमेश्वरले तपाईँ मेरो निम्ति हाम्रो हृदयमा खनाउनु भएको छ। अनि असङ्ख्य कुराहरू, किनभने हरेक कुराको त्यो सार नै प्रभुले चाहिँ प्रेममा ल्याएर जोडिदिनु भएको छ है। त्यही भएर चाहिँ पुरानो करारमा चाहिँ हामी एकदमै कामले थाकेका मान्छेहरू, एकदमै अब त्यो डिमान्ड गरेको ठाउँमा चाहिँ प्रेमको शब्द नै हुँदैन थियो है। उनले आफूले काम गर्न सकिरहेको छैन, उसले अरू कसलाई प्रेम गर्न भ्याओस् उसले, किनकि उसलाई यस्तो डिमान्ड गरिएको छ कि पुरा गर्नुपर्ने हुन्छ, उसले पुरा गर्न सकिरहेको छैन, उसलाई चाहिँ गाह्रो भइरहेको छ। र त्यस्तो अवस्थामा उसले प्रेम त गर्ने कुरै नै भएन होइन, किनकि ऊ आफै एउटा सङ्घर्षमा छ, ऊ आफै एउटा त्यस्तो वेमा ऊ गुज्रिरहेको छ। तर त्यो प्रेम चाहिँ अब के छ, प्रभुले गर्नुभएको उनले चाहिँ म तिमीलाई प्रेम गर्छु, मेरो प्रेम तिमीमा खनाउँछु, त्यसपछि तिमीले मलाई प्रेम गर्नेछौ होइन। प्रभुले भन्नुभयो तैँले मलाई प्रेम गरेको हुनाले म तँलाई छुटाउनेछु है। यस्तो मिठो कुराहरू चाहिँ हामीले त्यहाँनिर भजन सङ्ग्रह 91 चाहिँ हामीले त्यो कुराहरूलाई पाउँदछौँ। त्यसैले गर्दाखेरि अब तपाईँहरू मेरो हृदयमा प्रभुको प्रेम खनाइएको छ। अब हामीले छिमेकीलाई आफूले चाहिँ प्रेम गर्न सक्छ। छिमेकी भनेको तपाईँ मेरो दाजुभाइ होइन, अनि वरिपरिका मानिसहरू जो छिमेकी सो दाजुभाइभन्दा परका मानिसहरू होइन, ती छिमेकीहरूलाई प्रेम गर्ने कुरा हो। हामी चाहिँ नयाँ करारले चाहिँ हामीले त्यो कुरालाई सिकाउँदछ। हुन त अब पुरानो पनि माया त गर्नै पर्ने हुन्छ होइन, तर पुरानोमा चाहिँ के थियो भन्दाखेरि मानिसहरूको चाहिँ एक मन सङ्गति त्यस्तो खालको केही पनि थिएन कि। त्यो कुरा चाहिँ उनीहरूले चाहिँ जे जे काम दिएको थियो त्यो काम चाहिँ त्यो डिमान्ड, त्यो व्यवस्था चाहिँ डिमान्ड गर्थ्यो, अनि त्यो डिमान्डलाई पुरा गर्नु पर्थ्यो है। पुरा गऱ्यो भने चाहिँ आशिष हुन्थ्यो, अनि पुरा गरेन भने चाहिँ के हुन्थ्यो, ऊ श्रापित हुन्थ्यो। अनि जति पनि त्यहाँ बलिहरू छ नि, 6-7वटा, 7वटा बलि कि 5वटा कतिवटा बलि छ है, त्यो सबै बलिलाई चाहिँ प्रभुले चाहिँ एउटा बलिले चाहिँ त्यो सबै प्रथालाई चाहिँ प्रभुले के अरे आफूमा चाहिँ शेष गर्नुभयो होइन। अब उपरान्त चाहिँ अब कुनै पनि अर्को बलि छैन।
अब जुन थुमा चाहिँ अब थुमाको बलि भइसकेको छ। अनि यो चाहिँ के छ, यो नै चेन्ज हो। नयाँ करारको चाहिँ नयाँ कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ येशू ख्रीष्टको बलि भएको कुरालाई चाहिँ हामी पाउँदछौँ है। अनि त्यो बलि नै अन्त्यको बलि, त्यो अब घरिघरि त्यो बलि हुँदैन भन्ने कुराको चाहिँ एउटा पर्फेक्ट बलि। अब त्यो बलिले चाहिँ हामीलाई स्वर्गको लागि चाहिँ तयार गर्ने त्यो बलि होइन, त्यो बलिदान स्वयं उहाँ थुमा बनिकन तपाईँ मेरो निम्ति आउनुभयो। अनि यो नयाँ करारको चाहिँ के अरे मुख्य कुराहरू यी कुराहरू हुन् भनेर चाहिँ अहिले चाहिँ हामी सिक्दैछौँ है। अनि पवित्र आत्माको अगुवाई, उहाँले आत्मिक जीवन जिउनु मद्दत गर्नुहुन्छ होइन। अनि पवित्र आत्माले चाहिँ हामीलाई सधैँ गाइड गर्नुहुन्छ, हामीलाई उहाँले जिउन सिकाउनुहुन्छ। पहिला चाहिँ के हुन्थ्यो, पवित्र आत्मा आएर चाहिँ व्यवस्थाले गरेको कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्नलाई चाहिँ तैँले गलत गरेको छस्, तैँले राम्रो गरेको छस् भन्ने कुरा चाहिँ पवित्र आत्मा आएर भन्नुहुन्थ्यो। तर अब त्यो होइन, अब चाहिँ के गर्नुहुन्छ, जीवन जिउनको लागि चाहिँ उहाँले मद्दत गर्नुहुन्छ। किनकि हामी चाहिँ त्यो डिमान्डभन्दा धेरै माथि हामी छौँ, किनकि त्यो डिमान्डलाई चाहिँ प्रभुले पुरा गर्नुभयो होइन, मानिसले पुरा गर्न सकेन त्यो डिमान्डलाई। त्यही भएर प्रभुले पुरा गर्नुभएको हुँदाखेरि चाहिँ अब हामी चाहिँ आत्मिक जीवन जिउनु मद्दत चाहिँ प्रभुले हामीलाई गर्नुहुन्छ। हामी चाहिँ उहाँले गरिसकेको कामभित्र भएको हुनाले गर्दाखेरि अब हामी जिउनको लागि नै उहाँले हामीलाई गाइड गर्नुहुन्छ। आमेन, हालेलुया। अनि बाइबल पदहरू चाहिँ यस प्रकार छन्। एफिसी 2:8 पदमा, किनभने अनुग्रहबाट विश्वास र तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। एफिसी 2:8 पद है, यो प्रभुको वरदान हो। अब चाहिँ हामीले अनुग्रहबाट चाहिँ विश्वासद्वारा हामीले उद्धार पाएको हुनाले अब यो हाम्रो आफ्नै कामबाट होइन, होइन, यो व्यवस्थाबाट पनि होइन, आफैले आफ्नो धार्मिकता, मैले धार्मिकता गरेँ, मैले राम्रो काम गरेको छु भनेर पनि होइन है। तर प्रभुको अनुग्रह, प्रभुले काम गर्नुभएको कुरालाई विश्वास गरेर अब हाम्रो चाहिँ परमेश्वरको वरदान, यो परमेश्वरको वरदान हो भनिकन जब हामी विश्वास गर्दछौँ त्यसपछि चाहिँ हामी त्यो मार्गमा छौँ भन्ने कुरालाई चाहिँ हामी भन्न सक्छौँ। आमेन, हालेलुया। ओके, अनि येशूले तिनलाई भयो, यहाँ चाहिँ ए कटेको छ है, यहाँ मैले ए येशूले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन है, प्रभुले भन्नुभयो। अनि त्यो मार्ग चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि त्यो मार्गभन्दा अर्को कुनै पनि मार्ग छैन, अर्को कुनै पनि बाइबल पद त्यस्तो मार्ग हामीले भेटाउँदैनौँ, किनकि मार्गमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ नयाँ करारको मार्ग चाहिँ प्रभु येशू हुनुहुन्छ। अनि अहिले जुन मार्गमा तपाईँहरूमा छौँ अनि त्यो मार्गमा नै प्रियहरू तपाईँहरूमा चाहिँ जति पनि प्रभुले दिनुभएको प्रतिज्ञाको कुराहरू छ, उहाँले तपाईँहरूको निम्ति राख्नुभएको जति पनि एउटा रिवार्डहरू छ, त्यो सबै कुरा चाहिँ हामीले येशू ख्रीष्टद्वारा हामी प्राप्त गर्दछौँ। त्यसैले चाहिँ उहाँले भन्नुहुन्छ, बाटो सत्य र जीवन म नै हुँ, सत्य नै मै हुँ, जीवन पनि मै हुँ, अनि त्यो बाटो पनि मै हुँ, त्यो मार्ग पनि मै हुँ। नयाँ करारको चाहिँ सार चाहिँ यो हो प्रियहरू। आमेन, हालेलुया। अब हामी चाहिँ बुँदा नम्बर 3 मा जानेछौँ, बाइबल पदहरूको अध्ययन। अब हामीले चाहिँ केही पदहरूलाई चाहिँ हामी अध्ययन गर्नेछौँ है। रोमी 8:1 र 2 मा नयाँ जीवनमा कुनै दोष छैन। अब त्यहाँनिर चाहिँ नयाँ जीवनको बारेमा हामीले पाउँदछौँ। मेरो लागि चाहिँ तपाईँले कसैले पढिदिनुहोस्, रोमी 8:1 र 2 पदलाई चाहिँ पढिदिनुहोस् भन्न चाहन्छु। रोमी 8:1 र 2 पदलाई पढिदिनुहोस् त। Hallelujah, glory to God. रोमी 8:1 र 2 पद। अनि
हुन्छ, यहाँ यस्तो लेखेको छ रोमी 8:1 र 2 पदमा, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। आमेन।
है, कति राम्रो कुरा छ। आज हेर्नुहोस्, आज चाहिँ कति मानिसहरू एउटा टिचिङ दिँदै गर्दाखेरि नि जब हामीले भिन्नतालाई पाउँदैनौँ होइन, एउटा रियल कुन मार्गमा चाहिँ हामी रह्यौँ भने चाहिँ एउटा सही तरिकाले चाहिँ तपाईँ मेरो जीवन सार्थक हुन्छ, सही तरिकाले चाहिँ प्रभुको प्रतिज्ञामा चाहिँ हामी पुग्न सक्छौँ, सही तरिकाले उहाँको आवाज सुन्न सक्छौँ, सही तरिकाले चाहिँ हामी अलौकिक हौँ भन्ने कुराको त्यो बाटोमा चाहिँ हामी जान सक्छौँ भन्ने कुरा चाहिँ हामीले कम्प्लिटली चाहिँ यो दुईटा वचनलाई हेर्दै गर्दाखेरि पनि हामीले बुझ्न सक्छौँ है।
किनकि हामी यसभन्दा अगाडि चाहिँ हामी अलौकिकको बारेमा कुरा गरेका थियौँ, लौकिक र अलौकिकको भिन्नताको बारेमा कुरा गरेका थियौँ है। अनि लौकिक चाहिँ जति पनि लौकिक कुराहरू चाहिँ त्यो देखिने कुराहरू होइन, त्यो देखिने कुराहरू, तर अलौकिक चाहिँ नदेखिने कुराहरू। अनि हामी आफै अलौकिक भएको हुनाले चाहिँ हामीलाई चाहिँ आत्मा चाहिन्छ होइन, हामीलाई आत्मा चाहिन्छ। आत्माले मात्रै हामीलाई के गर्न सक्नुहुन्छ, डोर्याउन सक्नुहुन्छ है। अनि त्यो जुन व्यवस्थामा जुन थियो, जुन लेटरमा दिएको कुरा जुन थियो, त्यो चाहिँ लौकिक थियो त्यो कुराहरू होइन, देखिने कुराहरू त उनीहरूले चाहिँ जे त्यहाँ लेखेको छ, जे त्यो भनेको छ, उनीहरूले त्यो गर्नु पर्थ्यो। तर त्यो स्पिरिट चाहिँ अलौकिक हो फेरि, किनकि त्यो स्पिरिट अलौकिक हो, तर लेखेको कुराले चाहिँ हामीलाई कहिले पनि परिवर्तन गर्न सक्दैन। तर त्यो लेखेर दिने जो चाहिँ तपाईँहरूसँग भएको हुँदाखेरि चाहिँ अब चाहिँ उहाँ तपाईँहरूसँग हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी नयाँ करारमा पाउँदछौँ। अनि उहाँले मात्रै हामीलाई डोर्याउन सक्नुहुन्छ, छुटकारा दिन सक्नुहुन्छ। उहाँले हाम्रो जीवन पूर्णतामा उहाँको त्यो पाथमा, त्यो वेमा, त्यो बाटोमा चाहिँ उहाँले हामीलाई डोर्याउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले यो दुईवटा वचनमा पाउँदछौँ। अब यो होल वचन हामीले पढ्यौँ भने पनि हामीले अझै क्लियरली बुझ्न सक्दछौँ। तर मैले जस्ट कनेक्ट गराउँदै गर्दाखेरि पनि यो आजको जुन एउटा टिचिङ, जुन नयाँ करारको मार्गको चाहिँ बारेमा हामीले बुझ्दै गर्दाखेरि चाहिँ मैले यहाँ जस्ट कनेक्ट मात्रै गराउन खोजेको है। यहाँनिर सुरुमा नै के भनेको छ, पवित्र आत्माबाट पाउने जीवन। जीवन चाहिँ कहाँबाट पाउने रहेछ हामी? पवित्र आत्माद्वारा पाउने जीवन है। अनि यस कारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। किन छैन दण्डको आज्ञा भनेर तपाईँले मलाई प्रश्न गर्नुभयो भने, किनकि त्यो दण्ड चाहिँ उहाँ आफै दण्डित हुनुभयो तपाईँहरू मेरो निम्ति। अब उपरान्त चाहिँ नयाँ करारमा जिउनेहरू, विश्वास गर्नेहरूको निम्ति चाहिँ there is no punishment prayer है। आज कतिजनामा नि यो कुराहरू चाहिँ मानिसले नबुझेको कुरा चाहिँ यो छ कि है, यो कुरा छ। म जहिले पनि यो कुरालाई चाहिँ बारम्बार चाहिँ म यो किन भन्छु भन्दाखेरि किनकि तपाईँहरू मेरो पिताले तपाईँहरू मलाई प्रेम गर्नुहुन्छ होइन। अब उहाँको रगतबाट चाहिँ हामी छुटकारा पाएका छौँ। उहाँको रगतद्वारा चाहिँ हामी त्यो दण्ड जुन हामी दण्ड, त्यो दण्डको भागीदार हामी थियौँ। अब त्यो भागीदार चाहिँ उहाँ भएको हुँदै गर्दाखेरि चाहिँ उहाँको रगतले ती सबै कुरालाई चाहिँ सिद्धाउन सक्छ भन्ने विश्वास हाम्रो छ। अनि हामीले चाहिँ सिद्धाउन नसक्ने टाइपको हामी भएको छ भनेदेखि चाहिँ अगर प्रभु परमेश्वर चाहिँ त्यही कुरामा नै उहाँ क्रोधित हुनुभयो भने त उहाँको रगतको चाहिँ कुनै अस्तित्व नै हुँदैन है। उहाँ बौडी उठेको चाहिँ कुनै अस्तित्व नै हुँदैन। फेरि उहाँ बौडी उठ्नु भएको छ, उहाँको रगत चाहिँ शक्तिशाली छ है। उहाँको रगतलाई चाहिँ जित्ने अरू केही पनि शब्द छैन भन्ने कुराको चाहिँ त्यो बुझाइ चाहिँ यो कुराहरूमा प्रेरित है। अब दण्डको आज्ञा चाहिँ छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनको आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। आमेन। पाप र मृत्युको व्यवस्था, किनकि पाप के हो भन्ने कुरालाई चाहिँ व्यवस्थाले चिनायो है। अनि त्यसको ज्याला चाहिँ मृत्यु हो, पापको ज्याला मृत्यु हो भन्ने कुरा पनि हामीले जब व्यवस्था हामीले पढ्यौँ, हामीलाई छर्लङ्ग भयो। तर व्यवस्थाले चाहिँ हामीलाई परिवर्तन गर्न सक्दैन भन्ने कुराको चाहिँ अनि ख्रीष्ट येशू नै उहाँ त्यसको व्यवस्था पालक हुनुहुन्छ अनि उहाँले नै जीवन दिनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ इजरायललाई सिकाउँदै हुनुहुन्छ। त्यसैले उहाँले भन्नुभयो है, तिमीले धर्मशास्त्र पल्टाएर पढेको छैनौ, के धर्मशास्त्र मेरो बारेमा लेखेको छैन है? उनीहरूले खालि मोसा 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 मोसा, मोसाले परमेश्वरसँग कुरा गर्नुहुन्थ्यो अनि उहाँसँग परमेश्वरसँग बोल्नुहुन्थ्यो होइन। जो बोल्ने परमेश्वर चाहिँ अब उनीहरूसँग खडा हुनुभएको छ। हेर्नुहोस् है, किनभने आत्मिक तौरमा चाहिँ उनीहरू भ्रष्ट भएको थियो। तर आज तपाईँ र म पनि विश्वासी भनाउँदाहरूमा चाहिँ आज विश्वासी त हो भन्छौँ, तर पवित्र आत्माको कामलाई हामीले देख्दैनौँ, पवित्र आत्माले गर्नुभएको कुरालाई चाहिँ हामीले बुझ्दैनौँ अनि हामीले चाहिँ विश्वास गर्दैनौँ। अनि हामी कसरी चाहिँ नयाँ जीवन, नयाँ करारको मार्गमा चाहिँ हिँड्न अनि नयाँ करारको बारेमा चाहिँ अनुग्रहको बारेमा चाहिँ भन्ने बित्तिकै अनि कतिजनामा चाहिँ फेरि यो त कतै झुटो शिक्षा त होइन भन्ने, किनभने हामी मिक्स मार्क्स गरेर पढ्ने बानी छ नि त हाम्रो होइन। मिक्स मार्क्सभित्र चाहिँ हामी जिउने मनपर्छ, हामीलाई रुन मनपर्छ, म पापी हो ए भनेर हामी चाहिँ त्यही गर्न मनपर्छ हामीलाई। फरक के भयो त? पहिला पनि हामी धर्मकर्म गरेकै हो होइन, अहिले पनि हामी त्यही गर्छौँ भनेदेखि चाहिँ के फरक भएन? के पनि फरक भएन होइन। त्यसैले गर्दाखेरि प्रियहरू, यहाँनिर भनेको कुरालाई चाहिँ क्लियरिटी बुझौँ। अब उहाँले भन्नुहुन्छ, पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनको आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। कसको भनायो यो है? यो भनायो पावलको हो प्रियहरू। त्यही पावल हो जुन व्यवस्थालाई चाहिँ राम्रोसँग बुझेको व्यक्ति होइन। अनि उसले चाहिँ थुप्रै थुप्रै बिलिभरहरूलाई चाहिँ उसले के गर्थ्यो, उसले चाहिँ उर्जी पत्र जारी गर्दै उनीहरूलाई चाहिँ झ्यालखानामा लान्थ्यो। आज त्यो व्यक्तिले भन्दैछ है, म अब चाहिँ ख्रीष्ट येशूमा चाहिँ मैले मुक्ति पाएँ, जुन पहिला मैले मुक्ति पाएको थिइनँ। म धार्मिकतालाई मैले बुझेको थिएँ, मैले व्यवस्थालाई मैले बुझेको थिएँ, म व्यवस्था पालक हुँ, म गुरु हुँ होइन, ऊ एउटा गुरु पनि हो त्यो व्यक्ति। तर आज त्यो व्यक्तिले चाहिँ पवित्र आत्माबाट त्यही कुराहरू चाहिँ रिभिल गर्नुभएको छ है। मलाई बडो मजा लाग्छ यो वचन। जब म यहाँ पुग्छु, जब यो वचनलाई म मनन गर्छु, त्यसपछि म कम्प्लिटली चाहिँ आफूलाई फ्रिडम पाउँछु कि। फ्रिडम त्यति बेला हुन्छ ताकि तपाईँ ख्रिस्टमा तपाईँले आराम गर्नुहुन्छ। ख्रिस्टमा आराम गर्नु भनेको चाहिँ अनुग्रह हो प्रिय। जुन कुरा तपाईँ मेरो बलले, तपाईँ मेरो कुनै पनि कुराले चाहिँ हामीले त्यो गर्न सक्दैनौँ। त्यो सित्तैमा पाउने कुरा है, जुन सित्तैमा उहाँले गरेको कुराहरू, जुन चाहिँ त्यो चोरलाई प्रभुले बचाउनु भयो है, ऊ त झुन्डिरहेको उसको पापको उसले चाहिँ प्रायश्चित गर्दै थियो होइन, उसले चाहिँ ऊ लट्क्याउँदै थियो, अब जाँदै थियो प्रियहरू। तर त्यो व्यक्तिले पनि मुक्ति पायो। केमा? प्रभुले गर्नुभएको कार्यमा चाहिँ उसले विश्वास गर्यो। म तँलाई आज नै त मसँग हुनेछस्, कहाँ? प्याराडाइसमा, स्वर्गलोकमा त मसँग हुनेछस्। एउटा चोर चाहिँ बाँच्यो प्रिय, तर अर्को चोर चाहिँ ऊ बाँचेन। अब उसको चाहिँ समस्या के थियो? किनभने व्यवस्थाको कुराहरू उसले पालन गर्न सकेन, त्यो अनुसार चाहिँ उसको मृत्युदण्ड थियो, उसले पाप गरे बापत। हेर्नुहोस् है, व्यवस्थाले मारेको थियो त्यो व्यक्ति, दुईजना त्यहीँ थियो, त्यो उनीहरू चाहिँ लड्किराखेको थियो, तर अर्कोले चाहिँ अनुग्रह पाइहाल्यो। उसले अनुग्रहलाई बुझ्यो, उसले प्रभु तपाईँको राज्य आउँदा मलाई सम्झिनुहोस्। अर्कोले के भन्यो फेरि, तपाईँ ख्रिस्ट होस् भने तैँले आफूले पनि बचा र हामीलाई पनि बचाए। त्यस्तो भाषा बोलिन्छ होइन, व्यवस्थाले त्यो भाषा बोल्न लगाउँछ, तर जीवन दिने चाहिँ उहाँ उनीहरूसँग बोलेको एउटाले पत्तै पाएन, एउटाले चाहिँ पत्ता पाए। आमेन, हालेलुया। अनि गलाती 5:22 र 23 आत्माको फल है, अनि त्यो फलमा चाहिँ हामी यति बेला जिरहेका हुन्छौँ। त्यो फलले चाहिँ तपाईँ मलाई त्यो नै फ्रुटफुल हो। गलाती 5:22 र 23 पदलाई पढिदिनुहोस्। 22 र 23 पद।
हुन्छ, 22 र 23 मा यस्तो लेखेको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता अनि 23 मा नम्रता र संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। आमेन।
यसको विरुद्ध कुनै व्यवस्था छैन। यो सबै कुरा भएको चाहिँ अब कोसँग छ? यो त्यही जीवन दिने आत्मा। अनि जुन आत्मालाई चाहिँ हामीले सधैँ पवित्र आत्माको बारेमा कति धेरै हामी सुन्छौँ होइन, हामी पढ्छौँ, जे गर्छौँ, पवित्र आत्माले नै हामीलाई ग्यादरिङ गर्नुहुन्छ, उहाँले जोड्नुहुन्छ। प्रेम प्रार्थना गर्दा होस्, बोल्दाखेरि होस् है, हामी जे पनि गर्दछौँ नि, उहाँले नै तपाईँहरू मलाई मद्दत गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। अनि उहाँसँग भएको फलहरू चाहिँ आज तपाईँहरूमा भित्र छ। अब हामीले चाहिँ त्यो फल, प्रभु मलाई यो फल दिनुहोस् भन्दै गर्दाखेरि नि तपाईँले माग्नु भन्दा नि, तपाईँसँग माग्नै पर्ने भन्दा पनि त्यो फलसँग चाहिँ त्यो फलको अधिकार, त्यो फलको हिस्सा चाहिँ तपाईँहरूमा छौँ। वास्तवमा भन्ने भने हामीले माग्नु पर्दैन, हामी अलरेडी हिस्सेदार भइसकेका छौँ, किनकि हामी सन्तान हो नि त। अनि सन्तान भएको हुनाले चाहिँ अनि त्यो चाहिँ 9वटा फलसँगै तपाईँहरूमा छौँ, अनि हामी सँगै छ, हामीसँग छौँ, तर हामीले मागिरहेको हुन्छौँ। कस्तो लाग्छ तपाईँसँग चाहिँ टन्नै सेब भनौँ एप्पलहरू छ होइन, अनि तपाईँ फेरि तपाईँसँग थुप्रै एप्पलहरू छ, तपाईँले देख्नुहुन्न, अरूले त्यो देख्छ, अनि अरूसँग भएको एप्पल मलाई एप्पल दिनुहोस् न भन्दैछ, त्यो मान्छे एप्पल हुने मान्छेले के भन्छ होला, तपाईँसँग छ त एप्पल होइन। हामी त्यस्तै हुन्छ कहिलेकाहीँ, हेर्नुहोस् है। अनि यो 9वटा फलहरू चाहिँ प्रियहरू, आज यो 9वटा फलहरूसँग हामी भएको हुँदै गर्दाखेरि चाहिँ हामी यो 9वटै फलमा अपरेट हुन सक्छौँ हामी। अनि यो चाहिँ फरक चाहिँ यो छ नयाँ करारको मार्गमा जिउने कुराको लागि। त्यसले गर्दा जब यी फलहरू तपाईँ मसँग हुन्छ, हामी जिउन लागि हामीलाई गाह्रो हुन्छ? हुँदैन, किनकि यी सबै फलहरूसँग चाहिँ हामी गएर यहाँ के कुराको चाहिँ खाँचो हुन्छ भन्नुहोस् त, यहाँ के लेखेको छ? प्रेमको खाँचो हुँदैन, आनन्द त्यसैमा छ, शान्ति त्यसैमा छ, धैर्य त्यसैमा छ, दया त्यसैमा छ, भलाइ त्यसैमा छ, नम्रता, संयम होइन, प्रेम, एभ्रिथिङ। हेर्नुहोस् त। अनि यो चिजहरू हो नि त संसारले खोजेको, खास त यी चिजहरू हो नि त, यसैको लागि हो नि त। जतिसुकै उनीहरूले चाहिँ बिजनेस व्यवसाय गरून् होइन, जस्तोसुकै राम्रो घर बनाउन्, जस्तोसुकै राम्रो गाडीमा, जस्तोसुकै जहाँ जहाँ मान्छे जेसुकै गरोस्, तर मान्छेले खोजेको त यी चिजहरू हो नि त होइन। यसलाई योबाट चाहिँ म कसरी चाहिँ आनन्दित हुन सक्छु, कुन चिजले गर्दाखेरि चाहिँ म सफल हुन सक्छु? जब यी सबै कुराहरू छैन अनि कसरी सफल हुन्छ मान्छे? कोसिस सफल छ तर यो चिजै छैन, यो नहुँदै गर्दा चाहिँ अपुरा छ, उसले जहाँ पुग्दाखेरि पनि उसले अपुरा देख्छ आफूलाई। अनि फरक चाहिँ यो छ फेरि। आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ? मत्ती 22:37 देखि हेर्नेछौँ। ल दिसु हजुरले नै पढिदिनुहोस् मत्ती 22:37।
हुन्छ, 37 देखि 40 सम्म यहाँ यस्तो लेखेको छ मत्ती 22मा। उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। आमेन।
आमेन। है, अब हेर्नुहोस् है, उहाँले तिनलाई भन्नुभयो, कसले भन्नुभयो? अब यहाँ यसभन्दा माथि सबैभन्दा महान आज्ञा चाहिँ सदुकीहरूलाई चाहिँ चुप पार्नुभयो भन्ने सुनेर फरिसीहरू उहाँ कहाँ भेला भए। तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापकले चाहिँ उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोधे। हेर्नुहोस् है, वो व्यवस्था चाहिँ मान्ने व्यक्तिले चाहिँ उहाँलाई प्रश्न सोध्दैछ। अनि व्यवस्थामा लेखिएको कुरा चाहिँ के छ? व्यवस्थामा लेखिएको कुरा चाहिँ त्यही कुरालाई नै उहाँले चाहिँ त्यो व्यक्तिलाई भन्दै हुनुहुन्छ है। अनि उसले सोधेको छ, गुरुज्यू व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैले जस्तै प्रेम गर्नु, होइन? अब येशू ख्रीष्टले त्यो कुरा बोल्दै गर्दाखेरि येशू ख्रीष्ट त्यहाँ बिचमा भएर उहाँले चाहिँ वचन बाँड्दै हुनुहुन्छ, तर तिनै त्यो सोध्ने व्यक्तिले नै प्रभु येशू ख्रीष्टलाई घृणा गरिरहेको छ। हेर्नुहोस् है, जुन कुरा चाहिँ कस्तो कस्तो अनौठो छ कि यहाँ एकदम राम्रो तपाईँले बुझ्नुहोस् त यो कुरालाई है। त्यही व्यक्तिले चाहिँ सोधेको छ कि उसलाई परीक्षामा पार्न लागि चाहिँ अब त्यो कुरा त उनीहरूले व्यवस्थामा पढिसकेको छ, प्रभुले दिनुभएको आज्ञा हो यो मानिसलाई चाहिँ, होइन? हामीले व्यवस्थामा पाउँदछौँ त्यो कुराहरू। नयाँ करारमा आएर पनि प्रभुले त्यही कुरालाई दोहोऱ्याउनु किन भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ व्यवस्थालाई चाहिँ आफ्नो मर्जीलाई चाहिँ चलाइरहेको थियो, होइन? आफ्नो अन्डरस्ट्यान्डिङमा चलाइरहेको थियो तिनीहरूले है। अगर उनीहरूले त्यो व्यवस्थालाई राम्रोसँग बुझेको भए भने त प्रेम परमेश्वरलाई प्रेम गर्थ्यो नि त उनीहरूले है। अब परमेश्वरलाई उनीहरूले प्रेम गर्थ्यो, तर आफूले चाहिँ छिमेकीलाई पनि प्रेम गर्नु पर्थ्यो नि त। तर प्रभु येशू ख्रीष्टलाई चाहिँ उनीहरूले चाहिँ ठिक छ, उनीहरूले चाहिँ केही समयको लागि चाहिँ यो व्यक्ति चाहिँ फ्रड हो, यो व्यक्ति यो भनेर भने त पनि कमसेकम प्रेमको तर्फबाट त कमसेकम प्रेम त गर्नु पर्थ्यो नि त उनीहरूले, त्यो पनि थिएन नि त। त्यही भएर प्रभुले के भन्नुभयो, दोस्रो के भन्नुभयो, दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैले जस्तो प्रेम गर्नु, होइन? भनेपछि अब येशू ख्रीष्ट उनको लागि चाहिँ छिमेकी हुनुभएको छ केही समयको लागि, होइन? उहाँले भन्दै हुनुहुन्छ। तर त्यो व्यक्तिले चाहिँ प्रभुलाई फसाउनको लागि चाहिँ त्यो भनेको भन्ने कुरा पनि प्रभुलाई थाहा छ। सुन्नुहोस् है। अनि यहाँनिर पनि हामीले बुझ्न सक्दछौँ कि व्यवस्था पालकले पनि यो कुरालाई मान्दै गर्दा उनीहरूले चाहिँ प्रेम भन्ने कुरालाई चाहिँ उनीहरूले बिर्सिसकेको थियो, they don't have. अनि त्यो कुरा नै उनको जीवनमा अपुरो थियो। अब प्रेम गर्ने र त्यसलाई पुरा गर्नको लागि चाहिँ प्रभु येशू ख्रीष्टको लागि अगाडि खडा हुनुहुन्छ। लाइक तपाईँ मेरो लागि पनि उहाँ खडा हुनुहुन्छ। आमेन। किनकि हामीले विश्वास गरेका छौँ नि त, हामी पनि प्रभु येशू ख्रीष्टमा विश्वास गरेका छौँ भनेदेखिलाई चाहिँ डेफिनेटली चाहिँ अब हामीले कस्तो कुरालाई सुन्दैछौँ, हामीले लेटरलाई सुन्दैछौँ, जसरी चाहिँ इजरायलले उहाँले भनेको कुराभित्र हामी त्यही कुरामा रोमालिरहेका छौँ कि साँच्चै हामी येशू ख्रीष्टलाई सुन्दैछौँ? उहाँ त्यो प्रश्न चाहिँ तपाईँ मेरो निम्ति पनि हो। अनि 40मा हामीले पाउँछ, सारा व्यवस्था र अगमवक्ता शिक्षाको आधार यिनै दुई आज्ञाहरू हुन्। अनि यो दुईटा आज्ञाहरूको चाहिँ जुन प्रेम चाहिँ प्रेर हो है, जुन चाहिँ 9वटा फल ल्याइकन चाहिँ अब उहाँ तपाईँहरूमा भित्र हुनुहुन्छ। आमेन, हालेलुया। अनि जसलाई चाहिँ उहाँले पुरा गर्नुभयो, येशू ख्रीष्टले त्यो कुरालाई पुरा गर्नुभयो। कुनै एउटा व्यक्ति छ व्यवस्थालाई पुरा गर्ने? कोही पनि छैन। कोसिस चाहिँ सबैको थियो, होइन? उनीहरूले गरेको हो, प्रभुले प्रेम पनि गर्नुभएको छ, क्षमा दिनुभएको छ। अनि त्यो पुरा नगरेको हुँदै गर्दाखेरि चाहिँ उनीहरूको जीवनमा कत्रो कत्रो चाहिँ समस्याहरू आएको छ प्रेम। तर अब चाहिँ यसभन्दा अगाडि पनि हामीले हेऱ्यौँ, ख्रीष्ट येशूमा हुनेहरूको निम्ति चाहिँ कुनै पनि दण्ड आज्ञा चाहिँ छैन।
हालेलुया। त्यसले गर्दाखेरि प्रेम नै सबै नियमको सार हो। अनि त्यो प्रेम चाहिँ त्यति बेला मात्रै बग्छ जब त्यो प्रेम चाहिँ यसको चाहिँ तपाईँ मलाई गर्नुहुन्छ। अनि ख्रिस्टमा विश्वास गर्नेहरूको निम्ति हामी सन्तान कहलाएका हुन्छौँ। सन्तान कहलाएको हुँदै गर्दाखेरि चाहिँ अनि त्यो 9वटा फलहरू चाहिँ तपाईँहरूमा हुन्छ। अनि त्यो 9वटा फलहरूमा चाहिँ एउटा प्रेम छ। अनि त्यो प्रेमले बल्ल तपाईँहरू मेरो जीवनमा त्यो प्रेम हामीमा हुन्छ। अनि त्यो प्रेमले मात्रै अनि हामीले चाहिँ छिमेकीलाई प्रेम गर्न सक्छौँ। अनि त्यही कुरा चाहिँ उनीहरूले मिस गरेको थियो। आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ? अनि पाँचमा हाम्रो जीवनमा नयाँ करारको मार्गको प्रभाव, the impact of the new covenant path in our lives है। यसको प्रभाव के हो त? फेरि हामीले त्यो प्रभावलाई हेर्नेछौँ। अनि प्रभाव चाहिँ यस प्रकार छ। नयाँ करारको मार्ग हाम्रो हृदयमा परिवर्तन ल्याउँछ। हामी अब मूर्त नियमहरू होइन, आत्माले निर्देशित प्रेम र पवित्रता अनुसार बाँच्नेछौँ। हामी आत्मिक रूपमा स्वतन्त्र, प्रेममय र सेवामा समर्पित जीवन जिउन प्रोत्साहित हुन्छौँ। आमेन। किनकि नयाँ करारको मार्गको चाहिँ सार के हो भन्दाखेरि चाहिँ हाम्रो हृदय चाहिँ परिवर्तन भइसकेको छ। अनि नयाँ करारको मार्गमा चाहिँ हामी हिँड्दै गर्दाखेरि येशू ख्रीष्टद्वारा तर तपाईँ मेरो हृदय चाहिँ परिवर्तन भएको छ। अब हाम्रो हृदय चाहिँ कठोर छैन, होइन? जुन कठोरता उनीहरूमा थियो त्यो कुरा चाहिँ येशू ख्रीष्ट निर्दोष रहँदा पनि त्यो कठोरताको कुराहरू चाहिँ उनीहरूले त्यो बिहेभियर चाहिँ हामीले देखिसकेका छौँ। व्यवस्था पालकहरूको चाहिँ बिहेभियर कस्तो थियो है। अनि त्यो चिजहरू चाहिँ मिस भइरहेको थियो नि त, जुन प्रेम नै थिएन है। हाम्रो यी पनि तपाईँको कसैले पनि दोषी भेटाएन प्रभुलाई, किनकि उहाँमा दोषरहित हुनुहुन्थ्यो। त्यही भएर त उहाँ कति महान हुनुहुन्छ। तर तपाईँ र मेरो निम्ति चाहिँ मर्नको लागि चाहिँ उहाँ दोषी ठहरिनु भयो। कति बेला? जब चाहिँ उहाँ अब निर्णय क्रुसमा जानलाई चाहिँ उनले तयार गर्नुभयो। यस, डेफिनेटली। त्यसपछि उहाँ पापी बनिनु भयो, श्रापित बनिनु भयो, एभ्रिथिङ बनिनु भयो। त्यति बेला उहाँले भन्नुभयो, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? त्यति बेला चाहिँ हामी चाहिँ पिताकामा आइसकेका थियौँ, पितामा हामी जोडिसकेका थियौँ। किनकि जब उहाँमा चाहिँ सऱ्यो नि सबै कुराहरू, जब उहाँ ट्रान्सफर्म भयो नि, त्यति बेला चाहिँ हामी क्लिन भइसकेका थियौँ। त्यति बेला चाहिँ हामी त्यो डरलाग्दो पापबाट चाहिँ हामीले छुटकारा पाइसकेका थियौँ। अनि त्यति बेला पिताले पनि पुत्रलाई हेर्न सक्नु भएन, छोडिदिनु भयो उहाँले त्यस समयलाई। जसै त्यो मृत्युदण्डको उहाँमा भयो, त्यहाँबाट उहाँ मारिनु भयो। अनि पवित्र आत्माले चाहिँ फेरि मलाई बौरी उठाउनु भयो, किनकि अब त्यो जति पनि त्यसको ज्याला तिर्नुपर्ने थियो, त्यो हुनुपर्थ्यो, त्यो सबै कुराहरू चाहिँ अब के भयो, त्यो फिनिस भयो। त्यहाँबाट प्रभुले भन्यो अब it is finish है। यूहन्ना 19:30 लेखेको छ, अब सिद्धियो। के सिद्धियो? प्रभुले के सिद्धियो भन्दै हुनुहुन्छ होइन? सबै कुरा चाहिँ जति पनि मानिसको जीवनमा पार्ने प्रभावहरू थिए होइन, जति पनि शैतानको एउटा अखाडाहरूले चाहिँ भरिएको अझै पनि मानिसहरू चाहिँ मर्दै थिए प्रियहरू, अब त्यो सबै कुराहरू चाहिँ अब सिद्धियो है। It is finish, अब सिद्धियो। अनि यो सिद्धियो पछाडिको चाहिँ त्यसपछि त्यो क्रुसको चाहिँ त्यो मृत्युदेखि होइन, त्यसपछिको जीवन चाहिँ त्यो मार्ग चाहिँ आज तपाईँ म चाहिँ त्यो मार्गमा छौँ। त्यसैले गर्दाखेरि अब हामी आत्मिक रूपमा स्वतन्त्र, प्रेममय र सेवामा समर्पित जीवन जिउन प्रोत्साहित हुन्छौँ। कसरी? किनकि पवित्र आत्माले नै हामीलाई डोर्याउनुहुन्छ, गाइड गर्नुहुन्छ, सिकाउनुहुन्छ, प्रोत्साहन गर्नुहुन्छ। अरूलाई पनि हामी प्रोत्साहन गर्न सक्छौँ, उहाँले हामीलाई प्रोत्साहन गर्नुहुन्छ, हामी अरूलाई प्रोत्साहन गर्न सक्छौँ। आमेन। यसरी चाहिँ प्रभुको राज्यमा चाहिँ हामी काम गर्नको लागि चाहिँ तयार भएका छौँ। हालेलुया। अब निष्कर्षमा राख्न चाहन्छु, कन्क्लुजन, नयाँ करारको मार्ग भन्नाले येशू ख्रीष्टमा विश्वास गर्दै प्रेम, अनुग्रह र आत्माको अगुवाईमा चल्ने मार्ग हो। यो मार्गले हामीलाई छुटकारा, नयाँ जीवन र परमेश्वरसँग घनिष्ठ सम्बन्धमा लैजान्छ। पुरानो व्यवस्था पुरा गरी येशूले हामीलाई सत्य मार्गमा मार्ग देखाउनु भएको छ। हामी आज आत्मिक रूपले नवीकृत अथवा नयाँ जीवन जिउन सक्छौँ यदि हामी उहाँमा हाम्रो विश्वास राख्छौँ भने हामी त्यो जीवन चाहिँ जिउन सक्छौँ र हामीले येशू ख्रीष्टमा विश्वास गरेको हुनाले अहिले हामीले चाहिँ त्यो जीवन जिइरहेका छौँ। अगर त्यो जीवनभित्र चाहिँ हामी छौँ है, अनि त्यो जीवनभित्र हामी भएको हुँदै गर्दाखेरि सानो सानो चोटहरू होइन, हामीलाई चाहिँ कहिलेकाहीँ गाह्रो हुँदै गर्दा जब हामी प्रार्थना गर्दछौँ, प्रभुले त्यो प्रार्थना सुन्नुहुन्छ। अनि जुन कुरा चाहिँ क्रुसमा भइसकेको छ अनि त्यो भइसकेको कुरा चाहिँ जुन प्रोभिजन छ नि त, त्यो त प्रोभिजन हो नि त, तयार पारिएको कुरा हो नि त होइन। अब तपाईँ बिमार हुनुहुन्छ, चङ्गाइ अलरेडी छ भनेको हो नि त त्यो होइन। अनि जब हामी प्रार्थना गर्दछौँ अनि त्यो भाग चाहिँ तपाईँ मेरो चाहिँ जब हामी त्यो भागमा हामी पुग्छौँ, त्यसपछि हामी कम्प्लिटली चङ्गाइ पाउँछौँ है। यो खालि शरीरको चङ्गाइ मात्रै होइन, आत्मिक कुराहरू एभ्रिथिङ त्यो वेमा चाहिँ तपाईँहरूमा हुन्छौँ। हालेलुया। यति भन्दै आजको वचनलाई यहीँ बिट मार्न चाहन्छु। सबैजनालाई स्यालोम। प्रभुले यहाँलाई धेरै आशिष दिनुभएको होस् है। हामी केही छलफल गर्नेछौँ। तपाईँसँग कुनै प्रश्न छ यो आजको शिक्षामा भने चाहिँ मसँग तपाईँले।